मैले सबभन्दा पहिलो प्राथमिकता भनेको शिक्षालाई दिएको छु। विशेष गरी हाम्रो तराई मधेसको त्यो पिछडिएको क्षेत्र, बर्डर हाम्रो भारतीय बर्डरसँग जोडिएको क्षेत्रमा शिक्षाको अवस्था अत्यन्तै दयनीय देखेँ मैले। त्यस कारणले शिक्षालाई नै पहिलो प्रायोरिटीमा राखेर हामीले शिक्षालाई बढाउन सक्यौँ भने मात्रै विकास निर्माणका अन्य कामहरू हामी गरेर केही बेनिफिट लिन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले शिक्षालाई पहिलो प्राथमिकतामा दिएँ। र त्यसको लागि मेरो पालिकाभित्र, प्रतापपुर पालिकाभित्र 31वटा सामुदायिक विद्यालयहरू रहेका छन्। त्यो विद्यालयहरूको हामीले कसरी त्यसमा रहेका विद्यार्थीहरूलाई निजी विद्यालयहरूको तुलनामा हामी निजी विद्यालय र सामुदायिक विद्यालयको बिचमा देखिएको खाडललाई कसरी हामी पुर्न सक्छौँ र त्यो मनोविज्ञान जुन आम अभिभावकमा छ कि हामी निजी विद्यालयमा पढाउँदा राम्रो हुन्छ, सामुदायिक विद्यालयमा पढाउँदा चाहिँ हाम्रो गुणस्तरीय शिक्षा हामी पाउँदैनौँ भन्ने मनोविज्ञानलाई हामीले ब्रेकडाउन गर्ने प्रयास स्वरूप पालिकाभित्र नमुनाको रूपमा अहिले 5वटा विद्यालय हामीले अङ्ग्रेजी माध्यमबाट 1 र 5 गरेर हामी त्यसलाई प्रमोट गर्ने काम अगाडि बढाएका छौँ, 1 to 5। र त्यसपछि शैक्षिक क्षेत्रमा पनि समग्र विकास बजेटलाई हेर्ने हो भने विकास बजेटलाई पनि मैले काटेर केही हामीलाई जुन जनशक्ति कम छन्, विशेष गरी अध्यक्ष शैक्षिक सुधार कार्यक्रम भनेरै मैले चाहिएका विद्यालयहरूमा चाहिएका शिक्षक, योग्य शिक्षकहरूलाई पनि भर्ती गर्ने काम हामीले अब बिस्तारै सुरु गर्दैछौँ। त्यसको लागि बजेट विनियोजन गरिसकेका छौँ। त्यसै भौतिक पूर्वाधारको विषयमा हामी अगाडि छौँ।
तपाईँको अध्यक्ष शैक्षिक सुधार कार्यक्रम चाहिँ खास के हो, यसमा के के गरिन्छ?
अध्यक्ष शैक्षिक सुधार कार्यक्रम भनेको विशेष गरी हाम्रा पालिकाभित्र रहेका जेहेन्दार विद्यार्थीहरू र गरिब विद्यार्थीहरूलाई छात्रवृत्तिको रूपमा हामीले कसरी अगाडि प्रमोट गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो, त्यही अध्यक्ष शैक्षिक सुधार कार्यक्रम अन्तर्गत नै हामीलाई कुन विद्यालयमा शैक्षिक जनशक्ति कम छ, किनभने अहिले दरबन्दीहरू पनि फुलफिल भइसकेको अवस्था छैन, त्यसकारण त्यसै अन्तर्गत हामीले डेली वेजेसमा शिक्षक राखेर पनि विद्यार्थीलाई असल शिक्षा दिने कुरा पनि हामीले अगाडि बढाएका छौँ र त्यसमा योग्य शिक्षकहरूलाई हामीले छनौट गर्ने काम गरिरहेका छौँ।
यसको अलावा गाउँपालिकाको समृद्धिका लागि अन्य योजना।
अनि दोस्रो प्रायोरिटी स्वाभाविक रूपले हाम्रो कृषि हुन्छ। हेर्नुहोस्, हाम्रो पालिकाको 96% कृषि भूमि छ र त्यो 96% उर्वर कृषि भूमिलाई हामीले कसरी उत्पादकत्व बढाउन सक्छौँ त्यतातिर हाम्रो मुख्य प्राथमिकता रहेको छ। र मैले के प्लानिङ एउटा हामीले गरेका छौँ, अझ हामीले 3 महिना पनि लगभग भइसकेको छैन आएको, तर पनि हामीले के प्लानिङ गरेका छौँ भने हाम्रो कार्यकालभन्दा नि 3 वर्षभित्र, आजको 3 वर्षभित्र मेरो पालिकाभित्र रहेको 83वटा गाउँमा रहेको जति पनि हाम्रो खेतीयोग्य जमिनहरू छ, त्यो खेतीयोग्य जमिनहरूको लागि सिँचाइको लागि हामी कृषि विद्युतीकरणमा जोड दिएका छौँ। र त्यसको लागि नेपाल विद्युत प्राधिकरणको हाम्रो एमडी कुलमान घिसिङजीसँग पनि हामीले एउटा सहकार्य गरेर जोइन्ट पालिका र नेपाल विद्युत प्राधिकरण दुइटै मिलेर, किनभने हामीले एक्लै गरेर पोल तार मात्रै गरेर पनि हुँदैन, त्यहाँ ट्रान्सफर्मर दिएनौँ भने हाम्रो उसले भ्याउँदैन, त्यस कारण विद्युतलाई पनि हामीले त्यसमा मिलाउनुपर्छ भन्ने कुरा आत्मसात गरेर जोइन्ट सहकार्यका आधारमा हामी कृषि विद्युतीकरणलाई जोड दिएका छौँ। र त्यो कृषि विद्युतीकरण गरिरहँदा हामीले 10 टाइम्स कम विद्युत चाहिँ, विद्युत र डिजल खपत जुन हुन्छ नि हाम्रो सिँचाइमा, त्यो चाहिँ 10 गुणा कम उत्पादन खर्च हामीले घटाउन सक्ने अवस्था हुन्छ। त्यस कारणले हामीले कृषि विद्युतीकरणमा विशेष जोड दिएका छौँ सिँचाइको लागि।
तपाईँको कार्यकाल सकिँदै गर्दा तपाईँ एकजना ऊर्जाशील युवा नेता पनि हुनुहुन्छ, सकिँदै गर्दा यो गाउँपालिका कस्तो बनाएर छोड्नुहुन्छ?
मेरो सपना छ, हेर्नुहोस्, विगतको 5 वर्ष निराधार गएको छ, त्यहाँ बितेको 5 वर्ष र अहिले हामीले सम्हालेको 5 वर्ष, 10 वर्षको काम मैले गरिदिनु पर्नेछ। र समग्र रूपमा यहाँको मिडिया मार्फत म लोकप्रिय कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु भने म जिल्लाभरिमा नमुना, आफ्नो जिल्लामा कमसेकम 1 नम्बर र हाम्रो प्रदेशमै नमुना एउटा पालिका बनाउने मैले सपना देखेको छु र त्यसको लागि म सहकार कार्यक्रमहरू अगाडि बढाएको छु। जस्तै अहिलेसम्म गाउँपालिका भवन बनेको छैन हामी कहाँ, प्रशासनिक भवन म तुरुन्तै असोजभित्रै शिलान्यास गरेर अगाडि बढाउँछु। दोस्रो, हामीले किसानको लागि माटो परीक्षण प्रयोगशाला हामीले निर्माण गर्ने काम सुरु गरिसकेका छौँ। त्यसै शिक्षालाई मैले पहिलो प्रायोरिटीमा यहाँलाई भनिसकेँ, शिक्षालाई पहिलो प्रायोरिटीमा। अर्को हाम्रो के छ भने स्वास्थ्यको स्तर जुन अहिले मैले यहाँसँग कुरा गरिरहँदा स्वास्थ्यमा जुन विगतको अवस्था हामीले देखाएको थियौँ, सरकारी स्वास्थ्य संस्थाहरूमा बिरामीहरूको ओहिरो लाग्थ्यो, आज त्यो अवस्था हामीले देखिरहेका छैनौँ। त्यही निजी क्लिनिकहरूमा भिड लागेको हुन्छ, तर हाम्रो सरकारी अस्पतालहरूमा, सरकारी स्वास्थ्य केन्द्रहरूमा चाहिँ भिड हुँदैन, त्यहाँ ओपिडीमा मान्छे नै हुँदैनन्। आखिर किन यो खाडल भएको भन्ने कुरा पनि हामीले अनुसन्धान गर्दैछौँ र त्यसको लागि पनि समग्र व्यवस्थापन के गर्न सकिन्छ त्यो गरेर हामी समग्र रूपले पालिकालाई सर्वसुलभ ढङ्गले शिक्षा, स्वास्थ्य र उसको आधारभूत आवश्यकता जे हो त्यो पुरा गर्न चाहिँ हामी उन्मुख हुन्छौँ। र मैले यहाँलाई भन्नै पर्ने हुन्छ, केही दिनभित्रै त्यसको रिजल्टहरू यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट सुन्न पाउनुहुन्छ। प्रतापपुर गाउँपालिका एक नम्बर नै अगाडि बढ्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।